र कसैले मेरो पैसा कहाँ छ भनेर भन्यो भने म ब्याङ्क एकाउन्ट नम्बर दिन्छु, उहाँ गएर चाहिँ ब्याङ्कमा गएर चेक गर्नुहुन्छ, त्यहाँदेखि उहाँले बुझ्नुहुन्छ खर्च कति भयो भनेर त्यहाँ हुन्छ। जति चेक काटेको रेकर्डहरू ब्याङ्कमा हुन्छ, त्यो ब्याङ्कले तपाईँहरूलाई दिन्छ। योभन्दा पारदर्शी के हो भन्दै म उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु।
त्यो पनि म तपाईँलाई दिनुपर्ने होला।
ल ल
ताली मार्नु छैन, ताली मार्ने आज है।
र यसै क्रममा के भन्न चाहन्छु भने अब यो आउने फागुन 21 गतेको चुनाव हुन्छ या हुँदैन होला, तर मैले साँचिरहेको छु हुनुपर्छ भनेर। भए पनि नभए पनि हामी कोसिस गर्छौँ। हामी जति बेला के अरे मैदानमा के अरे फुटबल खेल्न रेफ्रीले बोलाउँछ त्यो बेला हामी मैदान निस्किने मान्छे हो। हामी रेफ्री फुटबल खेल्न निस्किन्छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी अब मेरो लागि चाहिँ हो भनेदेखि तेह्रथुम जिल्ला, म तेह्रथुम जिल्लाको एउटा छोरो हो। मलाई तपाईँहरूले बिर्सिनु भएन। तपाईँहरूको धरान त बनाए बनाए भने धरान मात्रै बनाउनेमा यत्रो योगदान दिएँ भने म तेह्रथुम किन सक्दिनँ र? म सेलेन पानी हालेर पनि मलाई जिताउनु भने म तेह्रथुममा पनि आएर
दर्शकबिनहरू, आज पनि सहयोगको धेरै आएको देखिन्छ।
हजुर म बोल्छु अहिले, होइन भने उहाँलाई पनि दिन्छु बोल्नु,
दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ सुङनिमा पारुहाङको आज पनि ठुलै रकम सहयोग आएको हामीलाई जानकारी आएको छ। र अब हामी त्यो जानकारी सँगसँगै हामी सुङनिमा पारुहाङको प्रतिमालाई चाहिँ सहयोग आएको हामी तपाईँहरूलाई देखाउँदैछौँ।
अहिले बोल्नु। खोइ कसैको के छ झुन्ड्याउने भन्नुहोस् है।
दर्शकबिनहरू,
तपाईँको र मेरो चिनिन्छ नि, यतापट्टि यतापट्टि।
ए मेरो छ
कर्मीज्यू, देश विदेशमा यही मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र यो ग्रिनमा हामी उपस्थित भएका हाम्रा पाहुना अस्ट्रेलियाबाट आउने ज्यू र यता हाम्रो माटोको चिनो बोकेर उभिने हाम्रो भाइजान अथवा भान्जाजान ज्यू, सम्पूर्णलाई म के भन्न चाहन्छु भने माटो बेगर अन्न हुन्न, माटो बेगर खाद्यान्न पदार्थ हुन्नन्, माटो बेगर कुनै मेटेरियल हुँदैन। यो मेटेरियललाई साँची राखेर यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बू तेह्रथुम जिल्लाबाट म चाहिँ सानुमा पातेकबाट चाहिँ उठेको उम्मेदवार भन्दै म सेवारो भन्न चाहन्छु। सबैले सेवारो भन्नुहुन्छ। हुन त म तेह्रथुममा छोडेको त धेरै भयो, तर मेरो जन्मथलो हो, म अवश्य त्यहाँ जानुपर्छ, म जान्छु पनि। र तपाईँहरूले सम्झिनु होला कस्तो मान्छे छ भनेर। म देशभक्त गर्ने मान्छे हो, देशको लागि मरिमेट्ने मान्छे हो। मलाई लालसा छैन, लालची छैन। देश बन्यो, तेह्रथुम बन्यो, धनकुटा बन्यो, सबै पूर्व मेचीदेखि महाकाली बन्यो भनेदेखि बल्ल मेरो सपना अधुरो हुनेछ, पुरा हुनेछ। त्यसले गर्दाखेरि अहिले यहाँ सुम्निमा पारहङको लागि म उभिरहेको छु। यो सुम्निमा पारहङको लागि सहयोग आएको छ। यहाँ भनेको छ कि पुमा राई परिवार लन सेन्ट ताजमेनिया अस्ट्रेलिया भनेर लेखिएको छ। उहाँ परिवारहरूको नाम वाचन गर्न चाहन्छु। फेरि तपाईँहरूले अनर्थ नसम्झिनु होला, यो पैसा चाहिँ अरू ठाउँमा प्रचलन हुन्छ भनेर। म त्यस्तो मान्छे होइन, जुन ठाउँमा आउँछ त्यो ठाउँमा प्रयोग गर्ने व्यक्ति हो। त्यही भन्दाखेरि कतिले मलाई नराम्रो सोच्यो होला, तर मेरोमा त्यस्तो छैन। म एकदम इमान्दार हो। जुन शीर्षकमा आउँछ त्यो पैसा त्यही शीर्षकमा पठाउने मेरो चलन छ, म मेरो बाध्यता छ, म गर्छु पनि। किनभने मलाई केहीको सुर्ता छैन, मलाई भोलि के खाउँ पर्सि के खाउँ छैन। मलाई ब्रिटिसले पेन्सन दिएको छ, त्यही ब्रिटिसको पेन्सनले म यहाँ उभिएको छु, मलाई डर छैन। त्यसै कारणले चाहिँ यहाँ म पुमा परिवार सुम्निमा पारङ प्रतिष्ठानको लागि उहाँ प्रतिमा निर्माणको लागि चाहिँ पुमा परिवारको नाम वाचन गरिरहेको छु। हजुर ल म अनि भन्नु न।
एकजना मिस भएछ,
भक्त पुमा राई, द्रोणा पुमा राई, रत्न पुमा राई, प्रेम पुमा राई, मान पुमा राई, अनि अर्को के भन्नुभयो, पूर्ण कुमार राई, पुमा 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 राई, पुना पुमा राई गरी जम्मा
पूर्ण पुमा राई, पूर्ण पुमा राई।
8 कति 5जना 6जना र 6जना हुनुहुन्छ। र यस पैसा लिएर आउने उहाँ हुनुहुन्छ म्याक्स पुमा राई। तपाईँलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले सुम्निमा पारुहाङको लागि 3 लाख भनेर उहाँले यहाँ लेख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी म चाहिँ रेकर्ड गरेर राख्छु। यो भोलि शिलामा जान्छ, उहाँहरूको शिलामा जान्छ पैसा। हाम्रो त्यहाँ बोलो काम गर्दा सुरु गर्दाखेरि पैसा त्यहाँ खर्च हुन्छ। खर्चको विवरण पनि मेरो यस्तो छ, जसले लान्छ बिल भाउचर प्लस तपाईँको चेकमा हस्तान्तरण गर्ने चलन छ। योभन्दा पारदर्शी के होला? यो पनि उहाँ ब्याङ्कमा राख्दाखेरि उहाँहरूकै एकजना व्यक्तिको सबभन्दा सिनारमा को छ त्यो व्यक्तिको नाममा चाहिँ सुम्निमा पारुहाङको खातामा हामीले दर्ता गरिसकेका छौँ। हिमालय ब्याङ्कमा छ, त्यो खातामा हाल्नेछौँ। र कसैले मेरो पैसा कहाँ छ भनेर भन्यो भने म ब्याङ्क एकाउन्ट नम्बर दिन्छु, उहाँ गएर चाहिँ ब्याङ्कमा गएर चेक गर्नुहुन्छ, त्यहाँदेखि उहाँले बुझ्नुहुन्छ खर्च कति भयो भनेर त्यहाँ हुन्छ। जति चेक काटेको रेकर्डहरू ब्याङ्कमा हुन्छ, त्यो ब्याङ्कले तपाईँहरूलाई दिन्छ। योभन्दा पारदर्शी के हो भन्दै म उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु।
त्यो पनि म तपाईँलाई दिनुपर्ने होला।
ल
हस्।
यता हेर्नु मामा, मामा।
ल।
ताली मारो छैन, ताली मार्ने आज है।
र यसै क्रममा के भन्न चाहन्छु भने अब यो आउने फागुन 21 गतेको चुनाव हुन्छ या हुँदैन होला, तर मैले साँचिरहेको छु हुनुपर्छ भनेर। भए पनि नभए पनि हामी कोसिस गर्छौँ। हामी जति बेला के अरे मैदानमा के अरे फुटबल खेल्न रेफ्रीले बोलाउँछ त्यो बेला हामी मैदान निस्किने मान्छे हो। हामी रेफ्री फुटबल खेल्न निस्किन्छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी अब मेरो लागि चाहिँ हो भनेदेखि तेह्रथुम जिल्ला, म तेह्रथुम जिल्लाको एउटा छोरो हो। मलाई तपाईँहरूले बिर्सिनु भएन। तपाईँहरूको धरान त बनायो बनायो भने धरान मात्रै बनाउनेमा यत्रो योगदान दिएँ भने म तेह्रथुम किन सक्दिनँ र? म सेलेन पानी हालेर पनि मलाई जिताउनु भने म तेह्रथुममा पनि आएर यो के अरे विकासको लागि म गर्नेछु।
त उमेरबार दिए जस्तै गर्छ त सामानमा।
अझै जस्तै एउटा एक्जाम्पल के भने तेह्रथुम बजारमा भोलि पानी पुग्दैन, यथार्थ मैले हेरिसकेको छु। बाटोहरू त एकदम बिजोग छ, त्यो सक्दैन। चाहे डोनेसन उठाएर हुन्छ, चाहे जे गरेर हुन्छ, बनाउँछु भनेपछि बनाउँछु बनाउँछु। म उठेपछि विश्वासको पात्रहरू मेरो अगाडि पछाडि धेरै छन्, देश विदेशमा दाजुभाइहरू छन्, उहाँहरूसँग म डोनेसन उठाएर हुन्छ कि चाहे के गरेर हुन्छ, देश बनाउनको लागि म अग्रसर गर्छु भन्दै मेरो दुई शब्द यहीँ नै अन्त गरेर सेवारो भन्न चाहन्छु।
उहाँको पनि केही छ कि उहाँको छैन केही पनि।
र उहाँले पनि केही दुई शब्द राखिदिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
सुरुमा त सबैलाई धन्यवाद, तपाईँहरूको अमूल्य समय दिनुभएको छ अनि हामीलाई पनि यो शुभ अवसर मिलेको छ।
फुली यतापट्टि दिनु मामा।
हुन्छ, म पक्रिन्छु यो। ल, फेरि पनि तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले तपाईँहरूको अमूल्य समय दिइरहनु भएको छ हामीलाई अहिले यहाँनिर। र हामीलाई पनि एकदमै खुसी लागेको छ कि अब हामीले पनि यो अहिलेको सुम्निमा पारुहाङ प्रोजेक्टको लागि हामीले पनि केही राहत हामीले जुटाउन सफल भयौँ। हाम्रो परिवारहरू सबैलाई पनि म फेरि पनि धन्यवाद भन्छु, किनभने उहाँहरूको चाहना इच्छा थियो कि हाम्रो परिवारले पनि केही गर्नुपर्छ है यो प्रोग्राममा चाहिँ भन्ने थियो। र उहाँहरूले पनि यो म अहिले यहाँ आउँदै गर्दाखेरि मेरै साथ लाएर पठाइदिनु भएको थियो। र फेरि पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, अनि यता हाम्रो दाइलाई पनि धेरै धन्यवाद, अनि सबै तपाईँहरू सम्पूर्णलाई धन्यवाद। अनि शुभकामना पनि भन्न चाहन्छु, यो प्रोजेक्ट चाहिँ एकदमै सफल रहोस्। हस्, thank you.
ल नमस्कार सेवारो। हिजो चाहिँ हाम्रो चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि चाहिँ मामाको अनुपस्थितिमा चाहिँ हामी सचिवालयले नै लिने गरेका छौँ होइन। दिनमा आउनुहुन्छ, बिहानको समयमा मात्रै हाम्रो कोषाध्यक्षज्यू चाहिँ बस्नुहुन्छ प्राय, र सचिवालय चाहिँ बिहानदेखि बेलुका 10 बजीसम्म नै खोल्ने भएकोले त्यहाँ आउनुहुने सहयोगी दाताहरूको चाहिँ हामी लिएर यसरी चाहिँ हस्तान्तरण गर्ने गरेका छौँ। हिजो पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग ल्याउनु भएको छ। आर्मी नम्बर 2116 1345 तिलकबहादुर राई र उहाँको जीवनसङ्गिनी सुषमा राई हुनुहुन्छ। खोटाङ चिसापानी काउले, जन्तेढुङ्गा गाउँपालिका 3। उहाँहरूले चाहिँ स्वर्गीय बाबा पृथ्वीबहादुर राई र स्वर्गीय आमा तिलक कुमारी राईको स्मृतिमा सहयोग रुपियाँ 1,04,500 सहयोग ल्याउनु भएको छ। यो सहयोग चाहिँ म आदरणीय मामा दत्त लिम्बूलाई हस्तान्तरण गर्न चाहन्छु। 1,04,500।
जोरदार ताली।
जोरदार ताली।
तर म फालेर नगर्नु।
र उहाँ यो म चाहिँ अलिक ढिलो आएकोले गर्दाखेरि यो भौचर अब बनाएर हामी उहाँहरूलाई चाहिँ उहाँहरूको वाट्सएप नम्बरमा पठाइदिन्छौँ। र अर्को सहयोग पनि हामीलाई आएको छ। सहयोग विभिन्न सिलसिलाहरूमा आउने गरेका छन्। यो चाहिँ ठिकै छ, त्यहीँ छ होस्। यो चाहिँ श्रम संस्कृति पार्टी सचिवालय व्यवस्थापनको लागि भनेर सहयोग ल्याउनु भएको छ। मिनबहादुर गुरुङ कास्की पोखरा 15,565, वेदना श्रेष्ठ इलाम 10,000, अनि शुभराज राई हतुवागढी गाउँपालिका भोजपुर 10,000, धनप्रसाद लिम्बू माङ्सेबुङ इलाम 11,000, जसकुमार राई केपिलासगढी 2 खार्तामछा रु 10,000 गरेर जम्मा 55,565 सहयोग ल्याउनु भएको छ। र यो सबै सहयोगलाई सङ्कलन गरेर ल्याउनु हुने तररा निवासी धनकुमार राई, मोहन राई हुनुहुन्छ। उहाँले चाहिँ श्रम संस्कृति पार्टी सचिवालयको व्यवस्थापनको लागि भनेर चाहिँ सबै साथीहरूबाट चाहिँ सङ्कलन गरेर चाहिँ हिजो हामीलाई बुझाउन ल्याउनु भएको थियो। सचिवालयको सदस्य भएकोले यो चाहिँ म आफै मिना सिंहले हिसाब किताब राख्ने भएकोले गर्दाखेरि हिजो पनि उहाँ दाताहरूलाई भनिसकेको छ र आज पनि मिडियाहरू सबैलाई साँची राखेर यो खर्च चाहिँ हामी सचिवालयको रेकर्डमा राख्नेछौँ भन्दै सम्पूर्ण दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद। सेवारो सेवारो सेवारो।
दर्शकहरू, अहिले सहयोगको जुन एउटा माहौल छ र सुम्निमा पारुहाङ लगायत श्रम संस्कृति पार्टीका सचिवालयलाई भनेर जतिजना मित्रहरूले सहयोग गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमदेखि मैले बिदा माग्दै गर्दाखेरि संसारबाट हेरिराख्नुभएका सम्पूर्ण परम मित्रहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यसै गरी सुम्निमा पारुहाङ र श्रम संस्कृति सचिवालयलाई जुन दिएका छन् ती सम्पूर्ण सुम्निमा पारुहाङले उहाँहरूको रक्षा गरून्, कल्याण गरून् भन्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस्त धरान 4 अनलाइन खबर। धन्यवाद।